हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै अनि आरामै छु। यो पनि नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है। मेरो फुलमायाको डकुमेन्ट्स लिएर जाँदैछु। यहाँ चाहिँ हाम्रो वान एन्ड ओन्ली रोनाल्डो हुनुहुन्छ है। बाहिर गएको त एकछिन। हुन्छ दा गएको ल। सो अब चाहिँ म होइन सुरज दालाई पर्खिनु छ। त्यहाँ हेलमेट छ दा, रातो रेड। ए त्यो दिनु न, त्यो चाहिन्छ नि। नमस्ते भनिदिनु न। त्यो फुलमाया चाहिँ अब सेलिङ गरिदिनु पऱ्यो, साह्रै खर्च बेसी भयो है। यसकै सिरिज हो यो चाहिँ 2010को हो, त्यो चाहिँ 11को हो होइन। यसको चाहिँ आउटर लुक चाहिँ त्यस्तो छैन, तर यसको भित्रको चाहिँ राम्रो छ है। तर मेरो चाहिँ भित्रको हाउडे र आउटर लुक चाहिँ दामी भयो नि त, अस्ति क्र्यास भएपछि। अन्त बिहान चाहिँ दामी देखेको थिएँ, अहिले त यतातिर पनि हिउँ लाग्नु थालेको छ नि। आज चाहिँ किन तल गएको भन्दाखेरि चाहिँ मैले बाइक चाहिँ ग्यारेजमै बेचिदिएँ नि त, जति नै भए पनि खर्च बेसी भएर चाहिँ ल्याएर 15 दिनमै बिग्रिने हो। अन्त त्यही भएर चाहिँ मैले तल दिएको छु। मलाई त त्यतिमै घाटै भइरहेको छ, तर कोही बात छैन, मैले सिकेँ, लडाएँ, बनाएँ, म आफै सिकेँ, त्यसमा म एकदम खुसी छु। फुलमायाले चाहिँ एकदमै दुःख पनि दिएको छ, तर एज वेल एज मलाई धेरै सिकाएको पनि छ है। घर पनि म कतिखेप पुगिसकेँ र यताको टोटल साइट सिइङ चाहिँ यता त्यसबाटै गरेको। चाहिँ भर्खर सुतेर उठेको म चाहिँ, आजकल नाइट ड्युटी चल्दैछ नि त एकदम। यो चाहिँ डरलाग्दो भिड छ यहाँनिर चाहिँ। Welcome छ है बुबुलाई मेरो भ्लगमा। बुबुलाई चाहिँ लिएर गएको आज चाहिँ। टुटोटीले चाहिँ काटिहाल्नु त दा। को हो चिनेन त हौ? फुलमाया कहाँ छ? आम्मो। ल आज चाहिँ यसलाई यसको जाँदैछ यो हो। कुद्नु थाल्यो त? हँ? कुदेको पनि छैन? डिजिटल निकालेको यो उसमा के भन्छ गेजिङ, के चाहिँ दिएको त अन्त गेजिङबाट? मैले अपडेट गरेको नि त। इन्सुरेन्स देखेन, INSURANC insurance दुईवटा कपी हो।
ए यहाँ रहेछ नि, खास छ।
मेरो लाइसेन्स है गाइस, लाइसेन्स भन्दा लर्नर मात्रै छ।
बनाएको छैन?
अँ बनाएको छैन नि। अब नयाँ बाइक लिएर मात्रै एकैचोटि। के के छ हेर्नु त यो?
यो ब्लु भयो, यो इन्सुरेन्स भयो, त्यो के हो? तिम्रो पैसा कहिले हुन्छ?
कहिले आउँछ?
भोलितिर दिन्छ होला।
भोलितिर?
पर्सि। क्यास भए पनि म क्यास भनिदिन्छु, अनलाइन भए पनि गरिदिन्छु।
अन्त कल गर्नु नि, म आइहाल्छु ल। नयाँसँग लास्ट है। अब यो चाहिँ भोलिदेखि कसको हुन्छ कुनै थाहा भएन। ल कलम त गएको ल। सो गाइस अहिले चाहिँ हामी घाम तापिरहेको छ है, एकदमै जाडो।
मेरा तो चेन्नई में मिला था। मेरे को चेन्नई में मिला था 18 में, लेकिन वहाँ का मान्छे तो मेरे को खाना एकदम नहीं पसंद बोल के नहीं गया, 18,000 दे रहा था इन हैंड।
यहाँनिर चाहिँ घाम पाउनु एकदम मुस्किल छ, रुममा भेटाउँदैन। अनि हामी चाहिँ यहाँ मुनि छ, यहाँनिर चाहिँ बुबु पनि हुनुहुन्छ है। अनि त्यता साहिल दा। अनि चाहिँ एकदम घाम तापिदिरहेको छ। घाम चाहिँ अब अहिले चाहिँ त्यस्तो भेटाउनै साह्रो पर्छ है बुबु।
नहीं गया फिर वहाँ पे।
सो गाइस है फाइनली दादालाई भेटी पनि सकेको छ र म चाहिँ घर आएको छु मेरो छुट्टीमा। त्यस्तै 4-5 दिनको छुट्टी छ। अन्त त्यही हो भ्लगहरू चाहिँ अब त्यो पुरा यो भ्लग चाहिँ एकदमै खतरा भएको छ क्या, पेलिङको पनि छ होइन। अब यहाँ एकैचोटि यहाँ नाम्चीबाट हुँदैछ। अन्त अहिले चाहिँ हामी यहाँ दादा चाहिँ अलिक बिमार बिमार हुनुहुन्थ्यो है दादा। अन्त दादालाई चाहिँ अलिकति अस्पतालको के भन्नु चेक जाँच गराएर लिएको भनौँ न।
मेरो यो केही चेन्जेसहरू देख्नुभयो होला होइन।
ग्लास लाउनु भएको छ है दाले चाहिँ। लो
यो पुरा के भन्छ अलिकति ड्राइभ गर्दाखेरि चाहिँ लाउनु भन्ने एउटा के भन्छ डक्टरको प्रिस्क्रिप्सन, त्यही भएर चाहिँ लगाएको।
हजुर डक्टरको सुझाउ।
अन्त तर शीतल हुँदो रहेछ हौ गाडी चलाउँदा, बेलुका लाइटमा पनि पुरा साह्रो पर्थ्यो कि। अब यो भएर अहिले शीतल हुन्छ, मजा आउँछ अहिले चाहिँ।
अहिले चाहिँ साह्रो पर्दैन त?
अनि अरू के छ अपडेट? अब भाइको अपडेटहरू के के छ भनिदिउ तिम्रो अपडेट।
अपडेटहरू त त्यही छ। अब खासै आज सामानहरू भक्कु लाने विचार थियो, अब भ्याउँछ कि भ्याउँदैन let's see है। दादाको पनि पुरा काम छ। अनि हिजो चाहिँ अचानक गेजिङबाट आएर डाइरेक्ट गान्तोक गयो होइन, बिहानै फेरि उठ्ने साथ यता हामी नाम्ची आएको।
बिहान उठेर 9 बजी, फेरि 9 बजीभन्दा अगाडि निस्किनु पर्ने गान्तोकबाट।
त्योभन्दा ढिलो चाहिँ फेरि नदिने है।
हतार हतार कुक कुक गरेर के के गरेर सब रेडी भएर चाहिँ आएको।
अन्त मैले चाहिँ अहिले भर्खर यहाँ बदमास गरेँ है।
गाडी त कहाँ राखेको त, अघि केटाले त कुदा, तपाईँहरूको यो सिबीले त, मिस्टर सिबीले त बदमास गरेर गाडी त अघि कुदाएर कहाँ पुऱ्याइदिइरहेको छ, एकछिन त तर्सेँ नि म त।
अघि बदमास उपरमा हेर्दै थिएँ नि तपाईँले,
ठिकै छ, त्यसरी सिकेकै राम्रो।
तर मैले चाहिँ अब नभनी सिकेँ नि त, अब त्यो चाहिँ अलिक गलत भयो।
ठिकै छ, तर सिक्नुपर्छ। केटा मान्छे भएर गाडी कुदाउनु, बाइक कुदाउनु, कम्प्युटर चलाउनु, स्विमिङ गर्नु, यो सबै बेसिक लाइफ स्किल भन्छ क्या।
त्यो चाहिँ सिक्नै पर्यो है।
केटा न केटी खासमा सिक्नै पर्छ यो चिज चाहिँ।
सिक्नै पर्छ है। अन्त यहाँ अगाडि चाहिँ यो रोड चाहिँ मलाई मजाको लाग्छ, पुरा ड्रिफ्ट गर्ने रोड छ नि त। तपाईँहरूको फुलमाया चाहिँ मैले बेचिसकेँ है, अनि पैसा पनि यहाँ गोजीमै छ, फुलमाया पछाडि गोजीमै छ। अन्त अस्ति नै बेचेको, भिडियो बनाऊँ बनाऊँ भन्दा भन्दा भ्याएन नि त। कति कति बेसी थाकेको थिएँ म होइन, त्यो दिन चाहिँ कति 1-2 बजी उता गेजिङबाट हिँडेको, यहाँ चाहिँ गान्तोक चाहिँ म 6-7 बजी आइपुगेको थिएँ। अन्त दादासँग टक्कै कल गरेको, दा गान्तोकमा हुनुहुँदो रहेछ, त्यही भएर दादासँग गएकै म चाहिँ। आज चाहिँ अब सिङताम गएर विचार गरौँ, अनि यहाँ पर फुपा फुपू पनि भेट्नु छ, अब भेटिन्छ कि भेटिँदैन है त। हामी नामथाङ क्रस गरिसकेको छ बजार। यहाँ अगाडि चाहिँ मेरो फुपा छ है, ऊ यहाँ छ अगाडि छ है। यहाँ अगाडि चाहिँ मेरो फुपा छ। अन्त फुपाले चाहिँ सानैदेखि मलाई छोरा जस्तै राख्नु भएको नि त, छोरा जस्तै स्याहार्नु भएको। खै यहाँ गोलाइमै छ भन्दै थियो त बुढो।
उयो तल हो ज्याकेट त।
ज्याकेट चाहिँ ज्याकेटै लगाउँछ बुढोले नि प्रायः। सो फुपालाई चाहिँ भेट्ने है।
उयो तल हो।
हो, टोपी लगाएर छ त्यो होइन के हो जस्तो पनि देख्दिनँ, एकछिन जुम गर्नु पर्ला जस्तो छ।
ए। हो।
यहाँ चाहिँ फुपा चाहिँ हो।
हो रहेछ।
अँ। ए।
गयो बिचरा। फुपा भेटेर खुसी भए। नमस्ते।
फुपा, मेरो फुपा बुढो भइसकेछ है ल।
फुपा भेट्छु कि भेट्छु भन्दै थियो, भेट्यो।
अँ, भेट्यो नि फुपालाई।
खुसी भयो होला।
अँ, बुढो भइसक्यो, नआएको हेर्नु नि फुपाको।
जाउँ भनेर सोचेको थिएँ कि।
सो दादाले भन्नुभएको चाहिँ यही हो है, यही हो दा?
अलिक राम्रो देखिएन।
अँ, यो फुल चाहिँ तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ भनिदिनुहोस् है। अन्त यता दादालाई कन्ट्याक्ट गर्नुहोस् ल, म दादाको सबै राखिदिन्छु त्यहीँ डिस्क्रिप्सनमा। इफ पाउनु भएर नाम अनि मतलब तपाईँकोमा छ र यसको नाम चाहिँ के हो भनेर याद छ भने चाहिँ है कमेन्ट गरिदिनुहोस्, म यता डाइरेक्टली दादालाई ह्यान्डओभर दिइहाल्छु। ल गाइस है, फाइनली घर पनि आइसकेको छ र कति दिन बादमा आएको। अन्त घरमा चाहिँ केही ल्याउन सकिनँ, जस्ट यो ल्याएको छु। अब यसलाई चाहिँ भोलि फिटिङ गर्ने। अन्त जो जसले पनि यहाँसम्म हेरिदिनु भयो thanks a lot है, यस्तै माया अनि सपोर्ट दिँदै गर्नुहोस्। र कन्टिन्यू भ्लग आउनु सकेको छैन, sorry for that, but I will try to है make fresh fresh new new contents for you है। सो स्टे ट्युन्ड अनि स्टे ब्लेस्ड। अन्त धन्यवाद है, बाई बाई गाइस।